नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
ममता ब्यानर्जी प्रधानमन्त्री पदको लागि सही उम्मेद्वार रहेको विनय तामाङको ठोकुवा। मालदाको जनसभामा भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहको उपस्थिति। गोरामुमो प्रतिनिधि टोलीले पनि भेट्यो मुख्यमन्त्री ममता ब्यानर्जीलाई। एसडीएफ पार्टीको बहसको चुनौतीलाई स्वीकार गर्यो एसकेएमले। सेफ ड्राइभ सेफ लाइफ कार्यक्रम आयोजना। मेधावी विद्यार्थीहरूलाई सम्मान जनाइने। सडक दुर्घटनामा भाग्यले बाँचे वन मन्त्री विनय कृष्ण बर्मन। सिलगढीमा 3 दिने ट्राभल मार्टको आयोजना गरिने। हेमिल्टनगञ्जमा विद्यार्थीहरूको लागि निशुल्क चिकित्सा शिविर। प्रधान शिक्षकको रहस्यमय मृत्यु। कालचिनीका स्कुलमा शीतकालीन वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न। कालिम्पोङमा एथलेटिक मिटको फाइनल खेल सम्पन्न। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी प्रधानमन्त्री पदको लागि एकमात्र सही र दक्ष उम्मेद्वार हुन् भन्ने विनय तामाङले दावी गरे। जीटीए प्रशासनको एउटा प्रतिनिधि टोलीसँग पनि राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँको रिचमन्ड हलमा मंगलबार एउटा बैठक गरिन्।
स्थानीय रिचमन्ड हलमा एक घण्टाभन्दा अधिक समयसम्म भएको भेटवार्तापछि पत्रकारसित कुराकानी गर्दै गोजमुमो अध्यक्ष तामाङले मंगलबार भएको भेटमा मुख्यमन्त्रीसित पहाडको विकासबारे कुराकानी भएको बताए। यस अवसरमा चुनाव र चुनावका उम्मेद्वारबारे कुनै चर्चा नभएको तिनले बताए। तिनले बताए अनुसार चुनावको घोषणा भएपछि पार्टीले कस्तो निर्णय लिनुपर्ने हो त्यो आगामी दिनमा नै स्पष्ट गरिनेछ। यसैबीच तिनले मटिगरामा रहेको पहाडी भवन राज्यले जीटीएलाई हस्तान्तरण गर्ने मुख्यमन्त्रीले वचन दिएको पनि बताए। यसअघि तामाङले यदि दार्जिलिङ पहाडको वातावरण यस्तै शान्त रहिरहन्छ भने आगामी 5-10 वर्षभित्र विकासको दृष्टिकोणमा पहाडको अनुहार परिवर्तन भएर जाने बताएका छन्। यसैबीच तिनले गोर्खा जनमुक्ति मोर्चा देशमा गठन भएको महागठबन्धन वा तेस्रो मोर्चाको एक घटक दल बनेको बताउँदै आगामी लोकसभा चुनावमा गोजमुमोले गोर्खा जातिलाई धोका दिने भाजपालाई कदापि समर्थन नजनाउने पूर्ण आफ्नो घोषणा दोहोऱ्याए।
मैं कई बार बोल चुका हूँ और हमारा पार्टी का स्टैंड भी हम लोग कई बार दे दिया है कि लास्ट 6 मंथ से हम लोग ऐसा ही स्टैंड लेके आ रहे हैं कि we are not going to favour BJP any more, because कि लास्ट 2009 और 2014 में दो जसवंत सिंह और एस एस आहलूवालिया को 2 लाख से ऊपर का वोट दे के हम लोग ने भेज दिया, लेकिन 10 बरस तक हमारा जो भी गोरखास का प्रॉब्लम था उनको एड्रेस नहीं किया। देखिए, गोरखालैंड का बात तो दूर हो गया है। एक इश्यू था जो हमारा एक जेन्युइन इश्यू था और इसका सेंटिमेंट भी था कि 11 कम्युनिटी को ट्राइबल स्टेटस दें, तो वो भी आज तक नहीं हुआ। 3 कमेटी बन किया, अशोक पाई का कमेटी बन गया, विशु मैनी का कमेटी बन गया, अब फिर दूसरा कमेटी आ गया। अब 3 कमेटी बनने के बाद भी वो 11 कम्युनिटी को नहीं दिया। तो देखिए, बीजेपी को 10 बरस हम लोग ने दिया, लेकिन हमको कुछ नहीं मिला, जीरो। तो इस बार हम लोग फेवर नहीं करेंगे। और आपको पता है कि 19 को मैंने पार्टी की तरफ से ज्वाइन किया था ब्रिगेड में, थर्ड फ्रंट के लिए, यूनाइटेड इंडिया रैली में, तो हम लोग चला गया था। अब अभी हम we are the part and parcel of the third front.
अर्कोतिर यदि भाजपालाई बंगालमा रथयात्रा निकाल्ने अनुमति दिएको भए तृणमूल कांग्रेस सरकारको पनि अन्तिम यात्रा हुने थियो भन्ने बारे राम्ररी ज्ञात भएकोले गर्दा नै यसमा रोक लगाएको हो भनी भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले मालदाको जनसभालाई सम्बोधन गर्दै बताए।
मंगलबार बागडोग्रा हुँदै भाजपा राष्ट्रिय अध्यक्ष अमित शाह मालदाको विराट जनसभामा आइपुगेका थिए। यस अवसरमा तिनले जनसभालाई सम्बोधन गर्दै राज्यको तृणमूल सरकारको खोइरो खन्नको साथै बंगालमा भाजपालाई रथयात्रा निकाल्न अनुमति नदिएको बारे आक्रोश व्यक्त गरे।
मित्रों, पूरे प्रशासन का राजनीतिकरण कर दिया गया। मेरा हेलीकॉप्टर उतारना है तो भी परमिशन नहीं है, हमें यात्रा करनी है परमिशन नहीं है। मैं तो डीएम की स्थिति समझता हूं बेचारे की, क्या करे, परमिशन दे दी तो दीदी कोपायमान हो जाएगी। मगर ये दिन बहुत नहीं है। जुर्म तो राजा रावण का भी नहीं टिका था, उसका भी अंत आ गया है। आप परमिशन नहीं दोगे तो हम हेलीकॉप्टर में से भाषण करेंगे ममता जी, मगर आपके खिलाफ लड़ेंगे। आप रथ नहीं निकालने दोगे तो रैली करेंगे, मगर आपके खिलाफ लड़ेंगे। रैली नहीं निकालने दोगे तो पैदल मार्च करेंगे, मगर आपके खिलाफ लड़ेंगे।
दार्जिलिङ भ्रमणमा आएकी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसित मंगलबार अपराह्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा प्रतिनिधि टोलीले पनि भेट गर्यो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङको नेतृत्वमा गएका प्रतिनिधि टोलीले मुख्यमन्त्री ममता ब्यानर्जीसित दार्जिलिङको रिचमन्ड हिलमा भेट गरेर एउटा ज्ञापन पत्र पनि चढाएको छ। उक्त ज्ञापन पत्रमा दार्जिलिङ पहाडको राजनीतिक समस्या समाधान गरिदिने माग सहित अन्य विषयमा उल्लेख गरेको बताएको छ। यस अवसरमा दार्जिलिङ पहाडको राजनीतिक समस्या समाधानको निम्ति आउँदो लोकसभा चुनावपछि दुई स्तरीय बैठक गरिने मुख्यमन्त्री ममता ब्यानर्जीले आश्वासन दिएको जिम्बाले बताए। भेटघाटपछि गोरामुमो प्रवक्ता निरज जिम्बाले यसबारे पत्रकार सम्मेलन आयोजना गरेर जानकारी दिएका छन्। पत्रकारहरूले सोधेको प्रश्नको जवाबमा जिम्बाले बताए अनुसार मुख्यमन्त्रीसँगको भेटघाट खुबै सौहार्दपूर्ण रह्यो। साथै यस अवसरमा गोरामुमोको तर्फबाट एउटा ज्ञापन पत्र पनि चढाएको जानकारी तिनले गराए। गोरामुमोको प्रतिनिधि टोलीमा अध्यक्ष मन घिसिङ, निरज जिम्बा लगायत महेन्द्र छेत्री, एनभी छेत्री, अजय एडवर्ड सामेल थिए। के आउँदो लोकसभा चुनावमा तृणमूल कंग्रेसलाई नै गोरामुमोले पनि समर्थन गर्छ भन्ने बारे सोधेको प्रश्नको जवाबमा जिम्बाले अहिलेसम्म पार्टीले अन्तिम निर्णय नलिएको बताए। तिनले भने भाजपाले कुनै पनि वाचा पूरा नगरेको तर ममता ब्यानर्जीले दिएको आश्वासनहरू कार्यान्वित रूपमा पूरा गर्दै आइरहेकी छन्। तिनको यस प्रकारको मन्तव्यले सम्भवतः गोरामुमोले पनि अब लोकसभा चुनावमा प्रत्यक्ष परोक्ष रूपमा तृणमूल उम्मेद्वारलाई नै सहयोग पुर्याउने संकेत देखा परेको छ।
It was an honor for us to meet the Honorable Chief Minister. She has given us a very patient hearing on a very cordial level.
mobile हटाइए sir, mobile
It could not be considered an official meeting where we would discuss important issues, but on behalf of the party and on behalf of my president, we've submitted a memorandum. The memorandum spells out in detail, it spells out everything that the GNLF party needs to put to the president. It is not a political level meeting, I told you. It's a very friendly living, but we've submitted our memorandum. Actually, in the earlier bipartite meetings where my president and my party was also a member, bipartite meeting, the Chief Minister had spelled out that she had asked for a proposal, if any political party has a proposal, then she had asked us to submit that proposal to address the long-lasting permanent political solution for Darjeeling Hills.
mobile mobile.
This is a letter to that effect, because she's also said that no, I had asked for the political solution and nobody has given me the political solution yet. So we submitted to the Honorable Chief Minister to look into, but she has said to us that she will not commit anything before the Lok Sabha election. Because before this Lok Sabha election, the Chief Minister will again call for a bipartite meeting to resolve certain issues lingering around GTA and finding a political solution. That is what we basically talk about. There were other issues that the GNLF party has raised regarding tea gardens and other things that are not very pertinent to the spell out in the media. But the main issue remains with the GNLF that it would be very better that before the election code of conduct is there, our president also feels that there has to be some solution to the Darjeeling crisis, a long-term constitutional solution. But the Chief Minister also her hands are very tight because she is looking at a national mainstream. She is the leader of the All India United Campaign, so she has her obligations. She has no time in this because election code of conduct and all will be issued. So she said after Lok Sabha election, there will be certainly a meeting to resolve the crisis, but she has not categorically committed, because Mamata Banerjee is not a leader who just commits and does not do that. She will commit only when she can do. So that is the agenda of the meeting.
विपक्षी सिक्किम क्रान्तिकारी मोर्चाले सत्तारूढ एसडीएफ पार्टीको बहसको चुनौतीलाई स्वीकार गर्दै मिति अनि स्थान पनि तोकिदिएको छ। एसकेएमका प्रवक्ता जेकब खालिङले मंगलबार गान्तोकमा पत्रकार सम्मेलनको आयोजना गरेर आगामी 30 जनवरीको दिन पूर्व सिक्किमको रेमा बहसको निम्ति आउने एसडीएफ पार्टीलाई ठाडै चुनौती दिएका छन्।
उल्लेखनीय छ, गत 19 जनवरीको दिन एसडीएफ प्रवक्ता भीम दाहालले एउटा पत्रकार सम्मेलनमा नारी सशक्तिकरण, नारी मुक्ति र नारी स्वतन्त्रता विषयमा 1 to 1 बहसको निम्ति एसकेएम पार्टीलाई चुनौती दिएका थिए। हालको समय महिलाहरूमाथि मुख्यमन्त्री पवन चामलिङको एउटा विवादास्पद वक्तव्यलाई लिएर एसकेएम नारी शक्तिले छेडेको विरोध अभियानको सन्दर्भमा तिनले उक्त बहसको चुनौती पेश गरेका थिए। तर दाहालले बहस आफ्नै स्तरकाहरूसित मात्र गर्ने शर्त पनि राखेका छन्। यसको साथै उक्त पत्रकार सम्मेलनमा भीम दाहाल साथै एसडीएफका अर्का प्रवक्ता केटी ग्याल्छेन र सांसद पीडी राईले लगाएका विभिन्न आरोपको पनि मंगलबार जेकब खालीले बुँदा बुँदा केलाउँदै जवाब दिए।
पनि हामीले धेरैपल्ट सिक्किमको व्यवस्थामाथि र परिवर्तनमाथि डिबेटको निमन्त्रणा सरकारलाई दिएको थियौँ, एसडिएफ पार्टीलाई, तर उहाँहरूले यो हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएन। तर गत 19 तारिकको दिन चाहिँ एसडिएफ पार्टीको तर्फबाट हामीलाई डिबेटको निम्तो आएको छ, हामीले दिएको होइन। माननीय प्रवक्ता श्री भीम दाहालज्यूले 1 to 1 debate गर्छौँ भनेर र टपिक चाहिँ उहाँले के राख्नुभएको छ भने जुन यो नारी सशक्तिकरण र जुन हामीले एउटा मुद्दालाई अगाडि लाइरहेको छौँ नारी सम्मानको हितमा, त्यो मुद्दाहरूलाई लिएर अनि विशेष गरेर नारी मुक्तिको महान लेखिका सिमोन दे भिभोको कुराहरूमा डिस्कस गर्न चाहन्छौँ हामी 1 to 1 भनेर उहाँले भन्नुभएको छ। र त्यसलाई चाहिँ हामीले स्वीकार गरेर लु डिबेट आउनुहोस्, आगामी 30 तारिकको दिन रे खोलामा, यहीँ गान्तोक स्थित रे खोलामा आउनुहोस्, हामी गरौँ। हाम्रो पार्टीको बुद्धिजीवीहरू पनि भेला हुनेछन्, तपाईँ पार्टीको बुद्धिजीवीहरू, एसडिएफ पार्टीको बुद्धिजीवीहरू पनि आउनुहोस्। अनि हामीले सिक्किमको पत्रकार जगतलाई पनि निम्ताएका छौँ र त्यो दिन आउनुहोस्, हामी डिस्कसन गरौँ। र त्यो डिस्कसनमा उहाँले एउटा कन्डिसन राख्नुभएको छ कि डिस्कसन गर्दा चाहिँ फतुरहरू होइन तर हाम्रो हाइट मिल्नेहरूले गर्नुपर्छ हामीलाई भनेर आएका छौँ। र एसकेएम पार्टीकोमा फतुरहरू कोही छैन, एसकेएम पार्टीमा पनि बुद्धिजीवीहरू छ र त्यो दिन आउनुहोस्, हामी उहाँसँग डिबेट गर्न चाहन्छौँ र आशा छ यो डिबेटलाई उहाँले स्वीकार गर्नुहुनेछ।
यदि आएन भने के कस्तो के कसरी लिनुहुन्छ?
आएन भने हामी उपस्थित हुनेछौँ, आएन भने पनि ठिकै छ, उहाँमाथि हामी उहाँहरू जसरी हामीमाथि जाइ लाग्छ त्यस्तो जाइ लाग्ने कुरा आउँदैन। आएन भने उहाँलाई नराम्रो भन्नु केही छैन र नआउँदा उहाँहरूले नै यसको जिम्मेवारी लिउन्, हामी उहाँलाई नराम्रो भन्नु त केही छैन। हजुर।
मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा सिलगढीको ट्राफिक विभागको तर्फबाट सेफ ड्राइभ सेफ लाइफ अन्तर्गत मंगलबार यहाँको एसएफ रोडमा एउटा कार्यक्रमको आयोजना गरियो।
सिलगढी ट्राफिक विभागको एसीपी उदय तामाङको नेतृत्वमा यहाँको एसएफ रोडमा सेफ ड्राइभ सेफ लाइफ अन्तर्गत एउटा कार्यक्रम आयोजना गरियो। यस अवसरमा कानूनको उल्लङ्घन गरेर हेलमेट बिनै दुई चक्के वाहनहरू, स्कुटर तथा मोटर बाइकहरू चलाइरहेका मानिसहरूलाई सिलगढी ट्राफिक पुलिसको तर्फबाट निशुल्क हेलमेट सहित चकलेट प्रदान गरेर ट्राफिक नियम पालन गर्ने आह्वान गर्यो। यस अवसरमा ट्राफिक विभागका एसीपी उदय तामाङले एसके लाइफ मार्फत विशेष गरेर सबैले ट्राफिक नियम पालन गरेर दुई चक्के वाहनहरू चलाउने अपील गरे।
हाँ, अभी जो हम लोग का सेफ ड्राइव सेफ लाइफ अभी जो अभियान है, अभी हम लोग का ये 1 मंथ का टोटल हम लोग का प्रोग्राम है। तो आज इसी तरह ये ट्रैफिक जलपाई मोड़ ट्रैफिक गार्ड की ओर से अभी हम लोग थोड़ा हेलमेट डिस्ट्रीब्यूशन कर रहे हैं, स्पेशली फॉर लेडीज़ के लिए जो पिलियन का इधर है। तो आज हम लोग ने कुछ लेडीज़ लोग को अभी हम लोग दे के रखा है, फिर भी कुछ बाकी है। ये हम लोग का अभियान है, जैसे कि अभी जितना भी टू व्हीलर्स में जितना भी जो अभी एक्सीडेंट्स वगैरह जो होता है because of not wearing helmets, आप तो जानते हैं, आप लोग ही कुछ मीडिया के मार्फत से बहुत बहुत इन्फॉर्मेशन ऐसे हम लोग मिलते हैं। तो for the sake of family, sake of নিজের একটা লাইফের জন্য अभी जो अभियान जो हम लोग चला रहा है, इसी के मार्फत आज हम लोग ने थोड़ा लेडीज़ लोग को थोड़ा कुछ 5-6 जो हेलमेट है अभी हम लोग वो दे रहे हैं। मैं एसके लाइव की मार्फत से मीडिया से मैं यही कहना चाहता हूँ कि जितना भी स्पेशली फॉर यंगस्टर्स जितना भी जो है उन लोग प्लीज़ काइंडली आप लोग हेलमेट पहन लीजिए। वैसे तो आप लोग तो 1.5 लाख 2 लाख का आप लोग बाइक खरीदते हैं, लेकिन आप लोग हेड में आप लोग कभी हेड गियर भी यूज़ नहीं करते। ये बहुत बहुत बड़ा एक समस्या है। तो अभिभावक जितना भी है, गार्जियंस पेरेंट्स जितना भी है, उन लोग की मैं यही गुजारिश करूँगा कि प्लीज़ आप लोग का बच्चे लोग का जो बाइक आपने खरीद कर दिया है, प्लीज़ आप लोग भी बच्चे लोग को थोड़ा सिखाइए हेलमेट किस तरह से पहनना है। और विशेष ISI marking वाला जो अभी हेलमेट जो है ये पहनने से अच्छा रहेगा, सो that बच्चे लोग हैं, ये लोग का भविष्य भी बहुत लंबा है। तो इसीलिए हम लोग यही चाहते हैं कि फर्दर ये जो कमिङ जेनरेसन के लिए मतलब they are the bright future of our country. तो ये मेरा संदेश है सभी के लिए।
उत्तर बङ्गालका विभिन्न बोर्डका मेधावी विद्यार्थीहरूलाई उत्तर बङ्गाल मेघारत्न अवार्डद्वारा सम्मान जनाइने भएको छ।
शैक्षिक संस्थान टेक्नो इन्डिया ग्रुपको आयोजनामा आगामी 25 जनवरीको दिन सिलगढीको एसआईटी क्याम्पसमा एउटा भव्य कार्यक्रम बीच विद्यार्थीहरूलाई सम्मानित गरिने भएको छ। उक्त उत्तर बङ्गाल मेधारत्न अवार्ड कार्यक्रममा सम्पूर्ण उत्तर बङ्गालका विभिन्न बोर्ड, सीबीएसई, आईसीएसई, राज्य सरकारद्वारा सञ्चालित मदरसा आदिका मेधावी विद्यार्थीहरूलाई सम्मान जनाइने भएको छ। यस कार्यक्रममा प्रमुख अतिथि टेक्नो इन्डिया ग्रुपका एमडी डाक्टर सत्यम राय चौधरीको बाहुलीबाट मेधावी विद्यार्थीहरूलाई सम्मानसहित अवार्ड प्रदान गरिनेछ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। कुचबिहारको माथाभङ्गा कलेजमा आयोजित एउटा कार्यक्रममा भाग लिन गइरहेको समय अचानक राज्यका वनमन्त्री विनय कृष्ण बर्मनको वाहनधर्नी एउटा ट्रक मङ्गलबार ठोकिँदा तिनी घाइते भएका छन्।
राज्यका वनमन्त्री विनय कृष्ण बर्मन मंगलबार माथाभङ्गा हाई स्कुलमा आयोजित वार्षिक खेलकुद प्रतियोगिताको उद्घाटन गरेपछि माथाभङ्गा कलेजमा आयोजित एउटा कार्यक्रममा भाग लिन गइरहेको समय अचानक तिनको वाहन र ट्रक ठोकिँदा मंगलबार वन मन्त्री लगायत तिनको ड्राइभर पनि घाइते भएका छन्। वन मन्त्री बर्मनको खुट्टामा चोट लागेको छ। घटनाको खबर पाएर माथाभङ्गा थाना पुलिस घटनास्थलमा पुगे।
चौथो 3 दिने बङ्गाल ट्राभल मार्ट आगामी 5 फरवरीदेखि सिलगढीमा सुरु हुने भएको छ।
Eastern Himalaya Travel and Tour Operators Association, Paschim Bengal पर्यटन विभाग, उत्तर बङ्गाल विकास विभागको संयुक्त पहलमा पर्यटनलाई बढावा दिनको लागि यस प्रकारको ट्राभल मार्टको आयोजना गरिएको बताएको छ। सिलगढीको मोन्टाना भिस्टामा सम्पन्न हुने उक्त 3 दिने ट्राभल मार्ट अर्थात् पर्यटन बजारमा देशको उत्तर पूर्वीय क्षेत्र लगायत छिमेकी देशहरू क्रमैले नेपाल, भुटान, बङ्गलादेश आदिबाट पनि उपस्थित रहनेछन्। उक्त पर्यटन बजारमा देश विदेशका मोट 100 भन्दा अधिक स्टलहरू लगाइने बताएको छ।
बेঙ্গল ট্রাভেল মার্ট যে প্রোগ্রামটা আমরা করে থাকি, অ্যানুয়াল প্রোগ্রাম, এটা ফোর্থ এডিশন এবার আমরা করছি 5 থেকে 7ই মে ফেব্রুয়ারি। এটা মন্টানা ভিস্টা শিলিগুড়িতে হবে। আর প্রতিবারের মতনই এবার আমাদের বায়ার্স সিলেকশন করা হচ্ছে ইন্ডিয়ার বিভিন্ন প্রান্ত থেকে এবং তারা এখানে আসবে এবং আমরা যেখানে প্রায় 80 থেকে 100টা স্টল আমরা এখানে করে থাকি সেলারদের জন্য। এবং বেসিক্যালি এটা একটা B2B যেটা ইন্টারাকশন হয় between the seller and the buyer. R domestic travel mart হিসেবে ইস্টার্ন রিজিয়নে সবচেয়ে বড় ট্রাভেল মার্ট আজকের ডেটে এবং এই জন্যে আমরা এটার ইম্পর্টেন্সটা অতটাই বেশি যে জাস্ট সিজনের আগে আমরা এই জিনিসটা করে থাকি, কারণ আমাদের যে এই রিজনে যে সিজন হয় সেটা হচ্ছে জাস্ট এপ্রিল মাস থেকে শুরু হয়। তো সিজনের আগে সেলাররা একটা অপরচুনিটি পায় এই রিজিয়নে এসে এবং তারপরে আমরা ফ্যাম ট্রিপও রাখি এই জন্যে যে এই রিজনে নতুন হোটেলস কী কী হয়েছে, কী কী প্রোডাক্ট জেনারেট তারা করতে পারবে, নতুনভাবে তাদের প্যাকেজিং করতে পারবে এবং এইখানে এসে একটা ফার্স্ট হ্যান্ড ইনফরমেশন পাওয়া, সেটা হচ্ছে মুখ্য উদ্দেশ্য এই মাঠটা করার।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ हेमिल्टनगञ्ज स्थित ब्रुन अङ्ग्रेजी स्कुलमा स्कुल कर्तृपक्षबाट मङ्गलबार निशुल्क चिकित्सा शिविरको आयोजना गरियो।
स्कुलमा विद्यार्थीहरूलाई राम्रो पठन पाठन मात्र नभएर वर्षेनी एकपल्ट नियमित स्वास्थ्य जाँच गर्न पनि आवश्यक रहेको विषयलाई ध्यानमा राखेर मंगलबार कालचिनी खण्ड अधीनस्थ पर्ने हेमिल्टनगञ्ज स्थित बुन अंग्रेजी स्कुलमा निशुल्क चिकित्सा शिविरको आयोजना गरेको चेयरम्यान पवन कुमार सिंह झाले जानकारी दिएका छन्। स्कुलमा नयाँ सेसन हाल कक्षा चालुसितै कक्षा 7 देखि 12 सम्मका विद्यार्थीहरूको निम्ति मंगलबार अलिपुरद्वार जिल्ला अस्पतालका प्रसिद्ध gynaecologist doctor Devyani Sen Sharma, eye specialist doctor Anshuman Sen Sharma अनि डेन्टिस्ट डाक्टर अतनु घोषले लगभग 50 भन्दा अधिक विद्यार्थीहरूको जाँच गर्दै निशुल्क औषधि पनि वितरण गरेको थियो।
मालदाको सानी पार्क इलाकामा मंगलबार एकजना प्रधान शिक्षकको रहस्यमय ढङ्गमा मृत्यु भएको घटना प्रकाशमा आएको छ।
मृतक 50 वर्षीय परेश कुमार चौधरीको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार परेश शाहपुर ग्राम पञ्चायतको नितानन्दपुर प्राथमिक विद्यालयको प्रधान अध्यापकको रूपमा काम गर्दै आइरहेका थिए। परेश गत 3 महिनादेखि मानसिक रूपले अस्वस्थ रहेकोले उपचार चलिरहेको तिनको छोरीले बताएकी छन्। परेशका परिवारका सदस्यहरूले मंगलबार तिनलाई झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर इङ्ग्रेज बजार थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी पोस्टमार्टमको लागि पठाएको छ। घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
डुवर्सको कालचिनी ब्लक अन्तर्गत पर्ने सबै higher secondary school, junior high स्कुललाई लिएर हाँसीमारा हिन्दी हाई स्कुल मैदानमा शीतकालीन वार्षिक खेलकुद प्रतियोगिता 2019 मंगलबार आयोजना गरियो।
उक्त खेलकुद प्रतियोगितामा 25वटा स्कुलबाट मोट 70वटा इभेन्टमा कुल 420 जना प्रतियोगीले भाग लिएका थिए। यस इभेन्टमा प्रथम हुने प्रतियोगीहरूले जिल्ला स्तरको खेलमा अंशग्रहण गर्न पाउने बताएको छ।
यसैगरी कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा सञ्चालन भइरहेको कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 अन्तर्गत विभिन्न खेलकुदहरू अहिले कालिम्पोङ जिल्लाका विभिन्न स्थानहरूमा सञ्चालन भइरहेका छन्। यसै क्रममा गत 20 जनवरीदेखि मेला ग्राउन्डमा सञ्चालन भइरहेको एथलेटिक मिटको फाइनल खेल आज सम्पन्न भयो।
यस एथलेटिक मिटलाई कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनले सञ्चालन गरिरहेको थियो भने ग्राउन्डमा यसलाई कालेबुङ कुमुदिनी परिवारले आयोजना गरेको थियो। मंगलबार फाइनल दिनको कार्यक्रममा हमिद अन्सारी मुख्य अतिथि रहेका थिए। अर्कोतिर मंगलबार कालेबुङ टाउन हलमा बडी बिल्डिङ प्रतियोगिता सम्पन्न भयो। Kalimpong Gorkha body building and youth एसोसिएसनको आयोजनामा सम्पन्न यस प्रतियोगितामा कालेबुङको एसडीओ डाक्टर अभिजित सेवाले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा जीटीए पर्यटन विभागका चेयरम्यान सोनम याक्खा, माकपा नेता तारा सुन्दास, जाप नेता विमल प्रधान, डाक्टर विश्वास तथा अन्यान्य अतिथिहरू उपस्थित रहेका थिए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।